सरकारले थाहै नै जागिर क्रिएट गर्नुपर्छ भन्ने छ जस्तो लाग्दैन मलाई। करार होस् वा अस्थायी होस् वा मार्केटमा जब क्रिएट गर्ने चाहिँ सिचुएसन चाहिँ सरकारले क्रिएट गर्नुपर्छ।
अझै पनि फलोअप गर्नुपर्ने कुराहरू होला। त्यस सम्बन्धमा इन्जिनियरिङ एसोसिएसनका साथीहरूले पनि निरन्तर लाग्नुहोला भन्ने म अनुरोध गर्दछु। वास्तवमा इन्जिनियर साथीहरूको जुन किसिमको रोजगारीको विषयमा र यो सुविधाको विषयमा तलब भत्ता लगायत धेरै विषयमा चाहिँ मलाई पनि अत्यन्तै अप्ठ्यारो लाग्ने गरेको थियो। किनभने एउटा इन्जिनियर 3 तह 4 तहमा एक्जाम दिएर आउनुपर्ने स्थिति बनेकोले हामी इन्जिनियरहरूको मर्यादा, इन्जिनियरहरूको जुन किसिमको हिजोको स्टेटसलाई राम्रो गर्दैन भनेर हामीले यसलाई कसरी चाहिँ मर्यादित बनाउन सकिन्छ, रोजगारी बढीभन्दा बढी क्रिएट कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ केही छलफलहरू भएको थियो। न्यूनतम स्यालेरी तोक्नै पर्छ। सरकारले न्यूनतम स्यालेरी तोकेको छ। इन्जिनियरहरूको पनि न्यूनतम यति स्यालेरी भनेर तोक्नै पर्छ। श्रम मन्त्रालय अन्तर्गत हामीले पठाएका छौँ। त्यसलाई हामीले श्रम मन्त्रालयले नै एउटा निर्देशन जारी गर्नुपर्ने हुनाले त्यसमा हामी छलफल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र रोजगारीको विषय पनि धेरै रोजगारी किन इन्जिनियरहरूले रोजगारी किन क्रिएट भएन र रोजगारीको विषयमा बढीभन्दा बढी इन्जिनियरहरूलाई खपत गर्न किन सकेन भन्ने विषय चाहिँ धेरै कुरामा निर्भर गर्दछ। पहिलो कुरा त इकोनोमिक ट्रान्सफर्मेसन, हाम्रो देशको इकोनोमी कसरी अगाडि बढिरहेछ भन्ने नै हो, त्यो त पहिलो कुरा हो। तर केही कुराहरूमा सुधार गर्दाखेरि धेरै इन्जिनियरहरूले चाहिँ रोजगारी प्राप्त गर्न सक्ने अवस्था पनि छन्। त्यो विषयहरूलाई हामीले रेगुलेट गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको हो र त्यो विषयहरूलाई गम्भीर रूपमा सरकारले पनि हेर्नुपर्छ। एक दुईवटा विषय संस्थानहरूमा इन्जिनियरहरूको डिमान्ड छ, धेरै आवश्यकता छ। विद्युत प्राधिकरणमा म हुँदैखेरि इन्जिनियरहरूको धेरै ठुलो डिमान्ड छ। हामीले इलेक्ट्रिकल इन्जिनियर पुर्याउनै सकेका छैनौँ। एउटा शाखामा एउटा इन्जिनियर राख्नुपर्ने अवस्था छ र कम्प्युटर इन्जिनियरहरूको, IT इन्जिनियरको धेरै ठुलो डिमान्ड छ, तर हामीले पुर्याउनै सकेको छैनौँ। र त्यसको दरबन्दी हामीले क्रिएट गर्न खोज्दाखेरि अर्थ मन्त्रालयले सहमति दिँदैन। भनेपछि त्यो त यतातिर ठुलो डिमान्ड छ जसले इफिसियन्सी घटाइरहेछ, पर्फर्मेन्स घटाइरहेछ, अर्कोतर्फ रोजगारी क्रिएट भइरहेछ छैन। यो विषयलाई त गम्भीर रूपमा हेर्नु पर्यो नि सरकारले। म अहिले पनि भन्छु, विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियर अहिले पनि 200-300 जना इन्जिनियर खपत गर्न सक्ने ठाउँ छ। त्यहाँ करिब 130वटा शाखा छ। 130वटा शाखामा दुई दुईजना इन्जिनियरको दरबन्दी मात्रै थप्दा, दरबन्दी छ इन्जिनियर छैन, त्यो दरबन्दी मात्रै दुई दुईजना थप्यो भने पनि करिब करिब 200-300 त पुगिसक्यो। दुई दुईजना मात्रै दरबन्दी थप्यो भने आवश्यक छ त्यहाँ। अब त्यो इन्जिनियरको काम त्यो 2 तह 3 तहको भर्खरको चाहिँ हेल्परले गर्नुपर्ने अवस्था छ। तर हामी दरबन्दी थपौँ भन्दाखेरि अर्थ मन्त्रालयले रोकिहाल्छ। कसरी रोजगारी क्रिएट हुन्छ? अनि हामीले धेरै एक्सर्साइज गरेर तलको दरबन्दी काटेर त्यही टोटल दरबन्दी एउटै बनाएर इन्जिनियरहरूको 50-60 करिब 70-80 जना, करिब 100 जना जतिको थपेका थियौँ लास्ट इयर। त्यसले पनि ठुलो राहत गरेको छ। कम्प्युटर इन्जिनियरहरू धेरै आवश्यक छ, कम्प्युटर थपेका थियौँ।
अझै पनि हामीले त्यो मिलाउन सकेका छैनौँ। यो हामीले केही विषयहरूमा हेर्दाखेरि दरबन्दी क्रिएट हुन्छ। इलेक्ट्रिकल इन्जिनियरले जागिर पाएन भनेर पढ्नै छोडिसक्यो, अनि इलेक्ट्रिकल इन्जिनियर यहाँ यति आवश्यक छ, त्यो चाहिँ हामीले क्रिएट गर्न सक्दैनौँ। यहाँ मात्रै होइन न, दूरसञ्चार होला, अन्त होला, धेरै ठाउँमा कहिले पनि त्यो क्रिएट गर्न सकेन भने डिमान्ड त बढिरहेछ तर क्रिएट गर्न सकेका छैनौँ। यस्ता विषयहरूमा चाहिँ गम्भीर रूपमा हेर्नुपर्छ, अर्थ मन्त्रालयले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सम्बन्धमा हामीले पटक पटक छलफल गरेका छौँ। त्यो मात्रै होइन, प्राइभेट सेक्टरमा पनि, प्राइभेट सेक्टरमा एउटा पावर हाउस चलाउँछ, एउटा पावर हाउस चलाउनु 10 मेगावाटसम्मको पावर हाउस चलायो भने त्यहाँ इलेक्ट्रिकल इन्जिनियर पनि चाहिन्छ, मेकानिकल पनि चाहिन्छ, सिभिल पनि चाहिन्छ। तर त्यो पावर हाउस कहिले काहीँ मैले धेरै ठाउँमा गएको हुन्छु, एउटा सुपरभाइजर राखेर अथवा मेकानिकल सुपरभाइजर, इलेक्ट्रिकल सुपरभाइजर अथवा त्योभन्दा मुनिका पोस्टका केटाहरू राखेर नन टेक्निकल मान्छे पनि राखेर चलाइरहेको अवस्था पनि छ। त्यसलाई रेगुलेट गरेर बाध्यात्मक रूपमै एउटा चाहिँ हाइड्रो पावरमा इलेक्ट्रिकल इन्जिनियर 10 मेगावाटसम्मको यति, 100 मेगावाटसम्मलाई यति र 100 भन्दा माथिलाई यति यति राख्नै पर्ने बाध्यात्मक स्थिति गभर्मेन्टले गर्नुपर्छ। त्यो गर्दाखेरि उनीहरूको पनि इफिसियन्सी आउँछ र त्यसले गर्दाखेरि रोजगारी क्रिएट हुन्छ। त्यो रेगुलेसनले पनि हामीले रोजगारी क्रिएट गर्न सकेका छैनौँ। करिब 150वटा भन्दा बढी, करिब करिब 200वटा हाइड्रो पावर बनिसक्यो होला होइन। त्यो हाइड्रो पावरहरूमा एक एकजना इन्जिनियरको दरबन्दी अथवा दुई दुईजना थप गऱ्यो भने 300-400 त त्यहाँ पनि आउँछ होइन। यो चाहिँ हामीले रेगुलेसनको हिसाबले ल्याउनु पर्ने। अब कन्स्ट्रक्सन वर्कमा अब दरबन्दी जब क्रिएसन त कन्स्ट्रक्सनले हो नि त, कन्स्ट्रक्सन वर्कमै चाहिँ बढीभन्दा बढी जब क्रिएसन हुने। कन्ट्र्याक्टरले हामी एसबिडी बनाउँछौँ, बनाउनु त बनाउँदैन, त्यसको रेगुलेसन भइरहेको हुँदैन। पहिलो कुरा त राखेकै हुँदैन। एसबिडीमा जे यो चाहिँ एक्सपर्टहरू चाहिन्छ, यति इन्जिनियर चाहिन्छ भनेको हुन्छौँ होइन, त्यसको एक किसिमले रेगुलेसन भइरहेको हुँदैन। कुनैमा त त्यो हुन पनि हुँदैन। यदि बाध्यात्मक बनाउने हो भने कन्ट्र्याक्टरले पनि इन्जिनियर यो इन्जिनियर यो राख्नै पर्ने, त्यो भएन भने त्यो एक्जिक्युसनमा नजाने परिस्थिति क्रिएट गर्यो भने त्यहाँबाट पनि जब क्रिएसन म्यासिभ रूपमा हुन्छ। कन्स्ट्रक्सनमै हो बढीभन्दा बढी जब क्रिएसन हुने। त्यो किसिमको रेगुलेसन चाहिँ एकदमै जरुरी छ। अब यो कन्स्ट्रक्सनको एक्टिभिटिजहरू चाहिँ जति बढ्यो त्यति चाहिँ डिमान्ड हुने हो। अब यहाँ फेरि धेरै कन्स्ट्रक्सनका कामहरू नहुँदाखेरि यदि हाम्रो चाहिँ क्यापिटल बजेट थोरै हुन्छ, त्यो बजेटमा पनि काम नहुने, वर्षौँसम्म काम नहुने, काम नभएपछि जब क्रिएसन नहुने, कन्स्ट्रक्सन एक्टिभिटिजहरू नबढ्ने, त्यसले गर्दा पनि जब क्रिएसन हुन सकेन। त्यो पनि एकदमै गम्भीर विषय हो। अनि अब गाउँपालिका नगरपालिकाहरूमा हामीले भनेका छौँ त्यहाँ पनि प्रमुख हुनुपर्छ भनेर। त्यसको लागि सङ्घीय मन्त्रालयले कुन ठाउँमा कहाँ चाहिँ ऐन संशोधन गर्नुपर्ने, नियम संशोधन गर्नुपर्ने, त्यो संशोधन गर्नै पर्छ। एउटा इन्जिनियर चाहिँ प्रशासनको चाहिँ अन्डरमा रहेर प्रमुख पनि हुन नपाउने, त्यो चाहिँ एकदमै राम्रो विषय होइन। किनभने यो तमाम विषयहरूमा हामीले केही छलफल गरेर केही विषयहरूमा गरेका छौँ। अझै पनि योभन्दा धेरै गर्नु छ। अझै पनि इन्जिनियरिङ एसोसिएसनहरूसँग छलफल गरेर हामी धेरै विषयहरूमा चाहिँ अगाडि बढ्नु छ र केही विषयहरूलाई जुन जुन मन्त्रालयमा हामीले फरवर्ड गरेका छौँ त्यो तत्त मन्त्रालयमा हामी छलफल गरेर त्यसलाई तत्कालै टुङ्ग्याउनु पर्ने, नियमावली बनाउनु पर्ने र त्यसलाई चाहिँ ऐनमा चाहिँ परिवर्तन गर्नुपर्ने धेरै कुराहरूमा अगाडि बढाउनु पर्नेछ। इन्जिनियरिङ एसोसिएसन लगायत सम्बन्धित मन्त्रालयका साथीहरूले यसलाई गम्भीर रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिलेलाई यति राखेर फेरि पनि केही चाहिँ अन्तर्क्रिया कार्यक्रममा केही कुराहरू आयो भने करिबन चल्यो भन्ने चाहिँ धन्यवाद।
अब फन्डामेन्टल ब्रिच अफ कन्ट्र्याक्ट भनेर इम्प्लोयरले डिटरमाइन गरेर विधि प्रक्रिया पुर्याएर तोडेको ठेक्का पनि रिस्टेट भएको इक्जाम्पल छ, त्यो चाहिँ हुनु हुँदैन होइन। र कन्ट्र्याक्टर वास्तवमा ठेक्का तोडेको विषय यदि अदालत जाने हो भने मैले यो काम गर्न पाउनुपर्छ भनेर जाने होइन, मलाई यसमा अपूर्णीय क्षति भयो भनेर जाने हो होइन। उसले क्षति मलाई यति क्षति भयो भनेर त्यो भराइ पाऊँ भनेर जाने विषय हो। त्यहाँ अलिकति हाम्रो अदालतको विषयले पनि अलिकति हामीलाई चाहिँ ठेक्का तोड्नमा चाहिँ समस्या परेको छ। यी विषयहरू बिस्तारै वास्तवमा यसलाई अलिकति लबिङ गर्नुपर्ने हुन्छ अब यस्ता खालको, र यो प्रोफेसनल अर्गनाइजेसनहरूले पनि यो विषय चाहिँ हाम्रो अदालतहरूसँग कोर्टहरूसँगको छलफलको क्रममा चाहिँ यो विषय उठाउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब यो जागिर चाहिँ क्रिएट गर्ने भन्ने विषय चाहिँ सरकारले थाहै नै जागिर क्रिएट गर्नुपर्छ भन्ने छ जस्तो लाग्दैन मलाई। करार होस् वा अस्थायी होस् वा मार्केटमा जब क्रिएट गर्ने चाहिँ सिचुएसन चाहिँ सरकारले क्रिएट गर्नुपर्छ, इकोनोमिक सिचुएसन चाहिँ त्यो गर्नुपर्छ। हामीले चाहिँ सरकारी जागिरै धेरै क्रिएट गरेर जानुपर्छ भनेर सरकारले नै धान्न नसक्ने बोझ चाहिँ बनाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर हाम्रो अब प्रोफेसनलिजमभित्र चाहिँ मान्छे अनइम्प्लोइड हुनु भएन भन्ने चाहिँ सिचुएसन क्रिएट हुनुपर्छ। एउटा यहाँहरूलाई कस्तो लाग्छ, हामीले चाहिँ काम गर्दाखेरि कस्तो देखिन्छ भने मार्केटमा चाहिँ स्किल भएको मान्छे खोज्यो भने 5 लाख तलब दिन्छु भन्यो भने पनि पाइँदैन है। त फेरि हामी कहाँ चाहिँ अनइम्प्लोइडको फेरि भिड पनि छ। यो चाहिँ डिमान्ड र सप्लाई नमिल्या हो कि अथवा हाम्रो रिक्वायरमेन्ट र सप्लाई पनि नमिल्या हो कि के के हो है। अहिले मार्केटमा चाहिँ यो भनौँ न हाम्रो यो इन्फ्रास्ट्रक्चर सेक्टरको डिजाइनरलाई 10 लाख तलब दिन्छु मासिक भने पनि पाइँदैन होइन। अनि हामी कहाँ फेरि चाहिँ यत्रो यत्रो सब्जेक्टमा हामी पढाउँछौँ, तर हामी कहाँ फेरि यत्रो धेरै चाहिँ अनइम्प्लोइड छ भनेर हामीले इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकेनौँ हामीले भनेर यही पनि हामी छलफल गरिरहेको छौँ होइन। कता कता यो नमिलेको हो कि अथवा हाम्रो चाहिँ ट्रेनिङको कमी भएको हो कि होइन, फ्रेसर ट्रेनिङ रिफ्रेसर ट्रेनिङहरू कमी भएको हो कि हामी एकदम कन्सन्ट्रेटेड प्रोफेसनलिजमतिर नगएको हो कि त्यतातिर हेर्नुपर्ने हो कि त्यो पनि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। यो हाम्रो प्रोफेसनल अर्गनाइजेसन भएको कारणले त्यो भन्न मन लाग्यो। अब यो लो बिडिङको समस्या वास्तवमा यो के हो भने यो कन्ट्र्याक्टरको पनि अब इम्प्लोयरको पनि थुप्रै समस्याहरू छन् होइन। लो बिडिङको वास्तवमा समस्या नहुनु पर्ने हो। अब कन्ट्र्याक्टरले यो अनइथिकल अथवा अनप्रोफेसनल भएर चाहिँ बिडिङ गर्दाखेरिका समस्याहरू हुन्। तर यसलाई बिस्तारै अब कस्तो हो भने यो इनोभेटिभ कन्ट्र्याक्टिङतिर जानु पऱ्यो कि हामी होइन। हामी खालि चाहिँ युनिट रेट कन्ट्र्याक्टलाई मात्रै कन्ट्र्याक्ट हो भनेर बसेर भएन। अब हामी कन्ट्र्याक्टरलाई अलि धेरै चाहिँ लायबल बनाउने हो कि डिजाइनमा चाहिँ कन्ट्र्याक्टरलाई लायबल बनाउने हो कि। अघि यहाँ चाहिँ कुरा उठाउनु भएको छ भ्यालुएसनको कुरो, थुप्रो कुरोहरू उठाइयो। भ्यालुएसन वास्तवमा त्यति जटिल विषय नै होइन है। इनोभेटिभ कन्ट्र्याक्टिङमा जानु त सानो कन्सल्ट्यान्टको टिम भयो भने पनि भ्यालुएसन इम्प्लोयरले गर्नै पर्दैन। तपाईँले भने जस्तो सिचुएसन ठ्याक्कै त्यही आउँछ होइन। हामीले के हो भने हाम्रा कन्ट्र्याक्टिङहरू हाम्रा प्र्याक्टिसहरू सबै इनोभेटिभ कन्ट्र्याक्टिङतिर नगएर हामी खालि एडक अथवा चाहिँ एड मेजर कन्ट्र्याक्टतिर अथवा चाहिँ युनिट रेट कन्ट्र्याक्टतिर मात्रै गएको कारणले चाहिँ समस्या भएको छन्। अब यो चाहिँ जस्तो हाम्रो अब वैदेशिक सहायतामा चाहिँ सञ्चालन हुने प्रोजेक्टहरूले चाहिँ रेटेड क्राइटेरिया भनेर अब क्युसिबिएस टाइपको चाहिँ यो वर्क्समा पनि ल्याइसकेको छ होइन। बिस्तारै हामी त्यतातिर पनि जानुपर्छ र अरू इनोभेटिभ यो मात्रै होइन, इनोभेटिभ कन्ट्र्याक्टिङतिर हाइब्रिड एन्युटी होला अथवा इपिसी टाइपको होला, डिजाइन बिल्ड होला अथवा बिओटी नै हुनसक्छ। कन्ट्र्याक्टरले बिओटी टाइपको कन्ट्र्याक्ट पनि हुनसक्छ होइन, एन्युटी कन्ट्र्याक्ट हुनसक्छ होइन। इम्प्लोयरलाई चाहिँ प्रोजेक्ट चाहिएको छ, 15 वर्षमा पैसा तिर्छु, डेभलपरले बनाउँछ दिन्छ, 15 वर्षमा इम्प्लोयरले पैसा तिर्छ त होइन। हो त्यस्तो खालको कन्ट्र्याक्ट हुन्छ। इनोभेटिभ कन्ट्र्याक्टतिर जानुपर्छ। त्यो भयो भने अघि यहाँ साथीले उठाउनु भएको चाहिँ भ्यालुएटरले इभ्यालुएसन गर्ने स्टेप बाई स्टेप चाहिँ समस्याहरू आयो भन्ने कुरा सबै त्यो चाहिँ निराकरण हुन्छ। हामी त्यतातिर हो हाम्रो बाटो, अबको बाटो चाहिँ। अब यो बिड फिटको के अरे बिड फी भन्नुभयो अघि, बिड फी चाहिँ राख्नु भएन भने एउटा कन्ट्र्याक्टमा 1000वटा चाहिँ कन्ट्र्याक्टरले बिड हालिदिन्छ, अनि इभ्यालुएसन कसरी गर्ने ल भन्नु त, त्यो पनि समस्या हुन्छ फेरि है। यो पनि हामीले चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो प्रोजेक्ट कस्ट र बेनिफिट एनालाइसिस हुँदैन भन्ने विषय वास्तवमा त्यस्तो साह्रो त होइन। अलिक ठुलो प्रोजेक्टहरू सबै चाहिँ एनालाइसिस हुन्छ, एकदम राम्रो तयारी हुन्छ होला, हाम्रो कन्स्ट्रक्सनमा समस्या अथवा इम्प्लिमेन्टेसनमा समस्या होला। साना प्रोजेक्टहरू जो चाहिँ अलिक छरिएका टाइपका, जस्तो सहरी विकास टाइपका प्रोजेक्टहरू चाहिँ अलि यो बेनिफिट एनालाइसिस नभइकन त्यस्ता खालका प्रोजेक्टहरू छन्। तर हाम्रो चाहिँ भौतिक चाहिँ पूर्वाधार मन्त्रालय, ऊर्जा मन्त्रालयले गरेको एक रुपियाँ पनि त्यो अन्यथा छ जस्तो मलाई लाग्दैन है। त्यसै गरी भौतिक मन्त्रालयको बजेटको पनि मलाई लाग्छ 90-95% चाहिँ हाम्रो एकदम चाहिँ हाम्रो चाहिँ प्रायोरिटीकै सेक्टरमा छ होइन। खानेपानीको पनि त्यस्तै प्रायोरिटीको सेक्टरमा छ, इरिगेसनको पनि प्रायोरिटीकै सेक्टरमा छ। एक दुईवटा अब अपवाद होला 5-10% बजेट होइन यो पूर्वाधार सेक्टरमा, तर त्यस्तो साह्रो चाहिँ होइन। र चाहिँ रिक्वायरमेन्टले नै जेनेरेट गरे होला। अब नागरिकको एसपिरेसन चाहिँ नागरिकले चुनेको प्रतिनिधिले बोलेका कारणले नागरिकले नै बोल्या होला भन्ने अर्थ पनि हुन्छ त्यो होइन। त्यस कारण त्यसलाई पनि सानातिना प्रोजेक्टहरूलाई पनि अन्यथा नलिउँ। हरेक प्रोजेक्ट चाहिँ त्यसको चाहिँ कस्ट बेनिफिट एनालाइसिस गर्नै पर्छ भन्ने हुँदैन होइन। हेल्थ पोस्ट बनाउनु पर्ने छ, त्यसको के हुन्छ कस्ट बेनिफिट एनालाइसिस, स्कुलको के हुन्छ कस्ट बेनिफिट एनालाइसिस होइन। त्यस कारण यस्ता प्रोजेक्टलाई चाहिँ अलि यो चाहिँ आउटलायरको रूपमा चाहिँ राख्न चाहिँ अनुरोध गर्छु। अब प्राइभेट सेक्टरले गरेको कामको तलब चाहिँ झन् कम भन्नुभयो भने निजी क्षेत्रभन्दा बढी छ। हाम्रै हाराहारीको एक्सपिरियन्स भएको साथीले चाहिँ निजी क्षेत्रमा काम गर्यो भने 5 लाख तलब पाउँछ, सरकारी कर्मचारीको तलब कमै होला होइन। तर यो भनेर कस्तो हो भने अलिक धेरै भर्खर फ्रेसरको चाहिँ अलिक कम छ होइन। अब अलिकति चाहिँ शोषण भएको जस्तो देखिन्छ, तर बिस्तारै चाहिँ आफूलाई क्यापासिटी डेभलप गर्ने हो भने चाहिँ निजी क्षेत्रमा चाहिँ तलब कम छ जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ बिस्तारै चाहिँ गर्दै जानुपर्छ। कन्सल्टिङको नर्म्सको विषय एउटा यो G2G को विषयमा अहिले कुरा उठाउनु भयो होइन। G2G चाहिँ त्यस्तो चाहिँ साथीहरूले भने जस्तो चाहिँ होइन है। हामीलाई चाहिँ यो 22-23 गतेको आन्दोलनको कारणले जुन क्षति भयो तत्काल रिस्टेट गर्नु पर्यो, तत्काल रिस्टेट गर्नु पर्यो। त्यसको विधि के त? मार्केटमा हामी युआईतिर गयौँ भने फेरि अर्को 8 महिना त हामीलाई इभ्यालुएसन गर्न लाग्छ। अब हामीले चाहिँ 15 दिनभित्र हामीले चाहिँ कन्ट्र्याक्ट गरेको कन्सल्ट्यान्टहरूले सबैले रिपोर्ट दिँदै हुनुहुन्छ हामीलाई 2 महिनाभित्र ओभरअल सुरुको टोटल अवधि। हामी 2 महिना 3 महिना हामी 2.5 महिनाभित्र त हामी बिडिङमै जानुपर्ने हुनाले हामीसँग एकदमै धेरै टाइम प्रेसर भएको कारणले हामीले चाहिँ यो गभर्मेन्ट इन्टिटीहरूलाई चाहिँ यो एसाइन गरेको हो। अन्यथा चाहिँ यहाँले भने जस्तो चाहिँ फेरि चाहिँ हरेक वर्ष चाहिँ गभर्मेन्ट इन्टिटीलाई मात्रै भन्ने होइन, यो चाहिँ एउटा स्पेसल सिचुएसन हो होइन। यसमा हामी फेरि युआईभित्र प्रवेश गरेर अहिले गइरहेको भए हामी अहिले युआईको त्यो आरएफपीको इभ्यालुएसन गरेर बसिरहेको हुन्थ्यौँ होइन। यसको लागि चाहिँ यो वास्तवमा स्पेसल सिचुएसन हो। सरकारले यसलाई छिटो नै समाधान गर्नुपर्छ अथवा छिटो रिकन्स्ट्रक्सनमा जानुपर्छ भनेर चाहिँ यो विशेष अवस्थामा चाहिँ सिर्जना भएको परिस्थिति हो। यसलाई चाहिँ वास्तवमा चाहिँ त्यति क्षमतै नभएकोले गरेको भन्ने चाहिँ नमानौँ होइन। किनभने हामी हेर्ने त्यो हेर्न सक्ने क्षमता भएको त फेरि पब्लिक इन्टिटी छ नि त, उसले हेर्छ आवश्यकता के हो, उसले डिटरमाइन गर्छ होइन। मैले अहिले यति नै राख्न चाहेँ। धन्यवाद।
कम्पनीहरू खोल्यो, बजेट कम भयो, चाहिँ रोजगारी क्रिएट गर्नु भएन भन्ने कुरा आएको छ। अब यो चाहिँ वास्तवमा यो ओभरअल यो देशको इकोनोमीसँग पनि जोडिएकै छ। यो परामर्श सेवालाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने हामीले चाहिँ क्षेत्र हो। अब यो क्षेत्रलाई अझ चाहिँ बजेट कटौती गर्दै जाने कुरा चाहिँ त्यति राम्रो विषय होइन, किनभने परामर्श सेवा भन्ने चाहिँ यसले देशको चाहिँ ह्युमन रिसोर्सको चाहिँ क्यापेसिटी बिल्डिङ गर्दै जाने पनि हो। अब हामीले विद्युत प्राधिकरण र कम्पनी दुई तिनवटा इन्स्टिट्युसनहरू मिलेर एनए इन्जिनियरिङ कम्पनी खोलेका थियौँ। त्यो एनए इन्जिनियरिङ कम्पनीमा कम्तीमा धेरै इन्जिनियरहरूले ट्रेन हुने मौका पाएको छ र त्यहाँ अब त्यसको कामको पर्फर्मेन्सको एफिसियन्सीको टाइममा काम गर्ने त्यहाँ केही क्वेसन होला नि, तर धेरै इन्जिनियरहरूले त्यहाँ चाहिँ जब क्रिएसन हुने र अनुभव लिने ट्रेन हुने मौकाहरू पनि पाएको छ। परामर्श सेवा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। यसलाई चाहिँ अझ सरकारले अगाडि बढाउनु पर्ने, अगाडि फर्दर चाहिँ अगाडि बढाउनु पर्ने नै देखिन्छ। अब यो कन्ट्र्याक्टर, कन्सल्टेन्ट र इम्प्लोयर यो तिनवटाको विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। अब योसँग जोडिएको लो बिडदेखि लिएर सबै कुरा जोडिएको छ। लो बिड किन भयो होइन, लो बिड किन हुन्छ, भइरहन्छ, अहिले पनि 40% 60%सम्म बिड हुन्छ। लो बिड हाम्रो यो अहिलेको पिपिएमको त्यो बिडिङ डकुमेन्टको फ्लज मात्रै होइन, हाम्रो एक्टिभिटिज, हाम्रो चाहिँ यो कन्ट्र्याक्ट मोनिटरिङ, कन्ट्र्याक्ट एक्जिक्युसनको पार्टमा पनि विकनेस भएको हो।
किनभने यो लो बिड गरेर 10 वर्ष 12 वर्षसम्म कन्ट्र्याक्ट लाइफ हुने, कन्ट्र्याक्ट पनि टर्मिनेसन नहुने भएपछि त कन्ट्र्याक्टर त लो बिड गर्छ, एउटामा लो बिड गरेको हुन्छ, त्यो लो बिड गरेकोलाई कभर गर्नलाई अर्कोमा लो बिड गर्छ, अर्को कभर गर्नलाई अर्को लो बिड गर्छन्, अनि त्यो गर्दा गर्दै कन्ट्र्याक्टरले वर्षौँ लगाइरहेको हुन्छ। त्यो चाहिँ पेनलाइज हुन्छ भन्ने चाहिँ फिलिङ दिन सक्यो भने त्यो चाहिँ लो बिड गर्ने ट्रेन्ड चाहिँ घट्छ जस्तो लाग्छ मलाई, धेरै घट्छ। अब धेरैजसो आइसिबी कन्ट्र्याक्टहरूमा चाहिँ धेरैजसो चाइनिज बिडरहरू धेरै लो बिडमा आउने गर्थ्यो विद्युत प्राधिकरणमा। हामीले दुई चारवटा कन्ट्र्याक्ट तोड्न साथ धेरै बिडहरू चाहिँ माथि आउनु थाल्यो होइन। त्यो कन्ट्र्याक्ट एक्जिक्युसनको पार्ट पनि इम्पोर्टेन्ट छ। अब एउटा चाहिँ अस्ति नै मैले यो कन्काई ब्रिजको कुरा गरेको थिएँ, 15 वर्ष भएछ, अब त्यो कन्ट्र्याक्ट तोडिएको छैन, अब जनतालाई शास्ति छ, अब ऊ त्यो कन्ट्र्याक्टर हिँडेको हिँडेकै छ, उसले त 10 ठाउँमा लो बिड, 40वटा ठाउँमा लो बिड गरेर हिँडेको छ। अब कन्ट्र्याक्ट टर्मिनेसनै भएको छैन, उसलाई पेनलाइजै हुँदैन त, अनि किन लो बिड हुँदैन? अनि त्यो भएको हुनाले त्यो लो बिडको लागि पेनलाइज हुन्छ भन्ने फिलिङ पनि दिनु चाहिँ जरुरी छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय चाहिँ त्यहाँ छ। फेरि लो बिडमा कन्ट्र्याक्ट टर्मिनेसन भएन, टर्मिनेसन हुनलाई फेरि चाहिँ हाम्रै प्रोक्योरमेन्ट पिपिएमओको क्लज कति 65 हो कि 65को 8 हो कि कति क्लजले चाहिँ 59को क्लजले चाहिँ त्यो टर्मिनेसन गर्न साथ त्यो टर्मिनेसन भएको जति पनि काम बाँकी छ, बाँकी मात्रै होइन, टोटल कस्ट चाहिँ त्यो प्रोजेक्टको टोटल कस्ट चाहिँ त्यो कन्ट्र्याक्टरबाट असुल्नुपर्ने भन्ने जस्ता अब कसरी बन्छ यस्ता चाहिँ क्लजहरू फेरि होइन, कसरी एक्जिक्युट हुन्छ, अनि त्यो छ भनेर हामी पनि डराउने, टर्मिनेसन नगर्ने, कन्ट्र्याक्टर पनि खबरदारी गरेर बस्ने, अनि त्यो प्रोजेक्ट चाहिँ अनि चाहिँ ह्याङ्गिङ भएर बस्ने भने यस्तो अवस्थाले त कसरी हुन्छ? कि त्यो चाहिँ ऐनको बुँदालाई चेन्ज गर्नु पर्यो कि लागू गर्नु पर्यो होइन, बुँदा चेन्ज हुँदैन भने त लागू गर्नु पर्यो होइन। यस्तो अवस्था चाहिँ यस्ता एम्बिग्युटीहरूको कारणले हामी चाहिँ होल्ड भएर बसिरहेको अवस्था चाहिँ यसले राम्रो गर्दैन। र यहाँ चाहिँ किन चाहिँ एनालाइसिस गरेन? अब त्यहाँ वास्तवमा चाहिँ आफ्टर पोस्ट टर्मिनेसनको पार्टमा चाहिँ त्यो प्रोजेक्टै नबन्ने, कन्ट्र्याक्ट चाहिँ यो अर्थ मन्त्रालयले फेरि स्रोत सहमति त खोज्ने र चाहिँ सहमति नदिने, त्यो प्रोजेक्टै नबन्ने डरले पनि हामी टेन्डर चाहिँ रद्द गर्न चाहिँ जनरली रद्द गर्नतिरबाट हामी लाग्दैनौँ भन्ने कुराहरू पनि आएको छ। त्यो त टर्मिनेट भएपछि त कन्टिन्यू चलिरहेको प्रोजेक्टलाई त त्यो स्रोत सहमति के के दिनुपर्ने त दिनु पऱ्यो नि त। हामीले झगडा गरेर अर्थ मन्त्रालयलाई त्यो सहमति चाहिँ दिने गरेका छौँ। त्यो टर्मिनेट भएको छ भने त त्यसलाई त बनाउनु पऱ्यो नि त। स्कोप चेन्ज भयो, ठुल्ठुला त्योभन्दा डबल स्कोप चेन्ज भयो भने स्कोप चेन्ज भन्ने अर्को पार्ट होला, तर टोटल प्रोजेक्ट कस्टमा कस्ट त बढिहाल्छ, एस्कालेसनले गर्दा 15 वर्ष अगाडिको इस्टिमेट र अहिलेको इस्टिमेट त्यही बिओक्यूमा पनि बढिहाल्छ, तर काम त गर्नु पऱ्यो नि त। त्यो काम गर्नलाई चाहिँ अर्थ मन्त्रालयले सहमति दिनुपर्ने कुराहरूमा चाहिँ रोक्नु हुँदैन भने हामी धेरै छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। अब धेरै कुरो चाहिँ जोडिएको चाहिँ अर्थ मन्त्रालयसँग पनि धेरै जोडिएको छ। स्रोत सहमतिदेखि लिएर के के सहमति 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 हुँदा हुँदै त्यो यति झन्झट हुन्छ कि त्योभन्दा बरु नतोडौँ, चुप लाएर बसौँ, आफ्नो कार्यकाल सिद्ध्याउँ, 2 वर्ष हो कि 1 वर्ष हो सिद्ध्याउँ, फेरि जाने अर्को आउँछ फेरि। त्यसरी प्रोजेक्टहरू क्रोनिक भएका हुन्छ। प्रोजेक्ट क्रोनिक कसरी हुन्छ भने अब कन्ट्र्याक्टरले काम नगर्ने एउटा पार्ट, हाम्रै इम्प्लोयरले एउटा इन्जिनियर गएको हुन्छ, 5-6 महिना चाहिँ काम गर्छ, प्रोजेक्ट म्यानेजरले काम गर्छ, उसलाई सट्ट सरुवा गर्छ, अनि त्यसपछि अर्को जान्छ, उसले त्यो ओनरसिप लिँदैन, त्यसपछि त्यो बिस्तारै क्रोनिक हुँदै आफ्नो डिसिजन गर्दैन, टाइममा डिसिजन हुँदैन, डिजाइन फाइनल हुँदैन। एउटा पुल किन बनेन भन्दाखेरि 2 वर्ष 3 वर्षसम्म डिजाइन फाइनल हुँदैन। हाम्रो पार्टमा पनि छ त्यो पार्ट पनि हामीले पनि करेक्सन गर्नुपर्छ। किन डिजाइन टाइममा फाइनल हुँदैन, किन टाइममा पेमेन्ट हुँदैन, किन टाइममा डिसिजनहरू हुँदैन, भेरिएसनहरू किन टाइममा हुँदैन, भेरिएसन भने त अटोमेटिक हुन्छ नै, कुनै पनि 5% 10% अब घर त आफैले हामीले बनाएको घर त भेरिएसन हुन्छ। अब त्यो डिसिजन चाहिँ भएन भनेर त्यो डिसिजन के अरे भेरिएसनसँग तर्सेर फेरि डिसिजनै नगर्दा पनि धेरै प्रोजेक्टहरू बनेको छैन। अब हाम्रो ओभरसाइट एजेन्सिजहरूले पनि त्यसलाई अलिकति पोजिटिभली हेर्नुपर्ने छ, किनभने भेरिएसन भने चाहिँ त्यो नेगेटिभ मात्रै होइन, पोजिटिभ पनि हो। त्यो भेरिएसन दिएर अहिलेको कस्टमा त्यो काम बन्छ भने त्यो त सस्तोमा बन्छ। अब त्यो फेरि हामीले रिटेन्डर गर्न पनि सकिँदैन, त्यही काम त अर्को ठेकदार ल्याएर पनि गर्न सकिँदैन, त्यसैबाट गराउनु त केही न केही भेरिएसन त गर्नै पर्यो। यस्ता विषयहरूले पनि गरेको छ। यो कन्ट्र्याक्टर र कन्सल्टेन्टको ठुल्ठुला प्रोजेक्टमा चाहिँ कन्ट्र्याक्टर र कन्सल्टेन्टको चाहिँ डिस्प्युट, कोलिजन सबैले चाहिँ धेरै प्रोजेक्ट, ठुला प्रोजेक्टहरूमा चाहिँ समस्या आएको पनि देखिन्छ। अब अरू विषयहरूमा चाहिँ मलाई के लाग्छ भने कन्ट्र्याक्टर र कन्सल्टेन्ट धेरै भयो होइन कि हाम्रो काम कम भयो, पुगेकै छैन होइन, हाम्रो काम कम भयो हो, त्यो धेरै भयो होइन। अब यो रोक्ने होइन कि आउन दिनुपर्छ, तर काम बढाउनु पऱ्यो नि। अहिले हामी 2 खरबको क्यापिटल बजेट खर्च गर्न नसक्ने अब 4 खरबको क्यापिटल बजेट आउँछ, त्यसमा 2 खरब बजेट रोक्का भन्छन्, कता भन्छन्, 1 खरब 1.5 खरब बजेट रोक्का हुन्छन्, आउँदैनन्, कता कता के के हुन्छ, 2 खरब पनि 1.5 2 खरब पनि खर्च हुँदैन। अनि त्यो क्यापिटल बजेटमा हामी कति काम गर्ने त? त्यो क्यापिटल बजेट 20 खरबको क्यापिटल बजेट खर्च गर्ने क्यापेसिटी हामीसँग छ त? 20 खरबको प्रत्येक वर्ष बजेट चाहिँ खर्च गर्ने क्यापासिटी चाहिँ अहिले छैन हाम्रो चाहिँ कन्सल्टेन्टसँग पनि छैन, कन्ट्र्याक्टरसँग पनि छैन। त्यो क्यापासिटी बिल्डअप गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। मैले त भन्ने गरेको छु, नेपालमा इन्भेस्टमेन्ट समिट, इन्भेस्टमेन्ट समिट भन्छ, अब कन्ट्र्याक्टर समिट गर्नुपर्छ। कन्ट्र्याक्टर, राम्रा कन्ट्र्याक्टरहरू आउनुपर्छ, राम्रा कन्ट्र्याक्टरहरू यहीँ बिल्डअप हुनुपर्छ। हाम्रा ठुल्ठुला कन्ट्र्याक्टर भन्ने कति इङ्गेज छ भन्नु त, 10वटा कन्ट्र्याक्ट गरेको छन्, यता दौडेका छन्, उता दौडेका छन्, उसैलाई कन्ट्र्याक्ट छ, उसले बिल्डअप के अरे सिद्ध्याउनै सक्दैन। अब इन्टरनेसनल कन्ट्र्याक्टरहरू आउँछ, उसैले चाहिँ म्यान पावर लगाउँछन्, गर्छन्, आखिर अल्टिमेटली फेरि त्यही कन्ट्र्याक्टर सब कन्ट्र्याक्ट सब कन्ट्र्याक्ट गरेर तलसम्म त्यसरी काम हुन्छ। त्यो भएको हुनाले अब हामीले नेपालको डेभलपमेन्टको लागि हामीले जुन जुन किसिमले हामीले प्रोजेक्सन गरिरहेछौँ, अब 10-20 खरब नेपालमा खपत के अरे प्रत्येक वर्ष खपत के अरे खर्च गर्नको लागि हाम्रो म्यान पावरको क्यापेसिटी कसरी बिल्डअप गर्ने त भन्ने कुरातिर सोच्नु पऱ्यो नि त। त्यो भएको हुनाले हाइड्रो पावरमा हामी त्यत्तिकै धेरै इन्भेस्टमेन्ट आइरहेछ। अब यो चाहिँ कन्ट्र्याक्टर यो कन्स्ट्रक्सन फिल्ड भनेर चाहिँ सरकारी क्षेत्रमा मात्रै हुने होइन नि त। अब हामी चाहिँ यो चाहिँ प्राइभेट सेक्टरलाई पिपिपी मोडलमा चाहिँ जानुपर्ने अवस्था छ। सबै चाहिँ हामीले इन्भेस्टमेन्ट गरेर सम्भव छैन। अब इन्फ्रास्ट्रक्चरलाई पनि पिपिपी मोडलमा जानुपर्ने छ। त्यो पिपिपी मोडलमा नगइकन त्यो लेभलको खर्च गर्न सकिँदैन। त्यो भएको हुनाले यो चाहिँ धेरै इम्पोर्टेन्ट छ कि अब यो पार्टमा पनि हामीले चाहिँ सोच्नुपर्छ। नेक्स्ट अब यो सबैको कुरा के हो भने पोलिटिकल स्टेबिलिटी, पोलिटिकल लिडरसिप सबैमा डिपेन्ड गर्ने हो। अब हामी कति चाहिँ कन्सिस्टेन्टली डेभलपमेन्ट एक्टिभिटिजमा लागिरहेछौँ भन्ने कुराहरूमा पनि यसले चाहिँ धेरै ठुलो अर्थ राख्छ। अब यो 50,000 मेगावाट मैले 10 वर्षमा बन्छ भनेको होइन, 50,000 मेगावाट बन्यो भने के हुन्छ भनेर भनेको कुरा हो। र 50,000 मेगावाट हामीले बनाउन सक्छौँ नेक्स्ट 20 वर्ष, 15-20 वर्ष अब टार्गेट राखेर गयो भने बन्छ। तर 10 वर्षको हाम्रो टार्गेट भनेको 28,000 मेगावाट हो। त्यसलाई बनाउनलाई हामी के के गर्नुपर्छ भनेर त्यो चाहिँ त्यो प्लान, त्यो चाहिँ एक्सन प्लानहरू चाहिँ बनाउनु पर्नेछ। अब अरू कुरा चाहिँ अब वुमेन इन्जिनियरको र पोस्ट टर्मिनेसनको कुरा। अब वुमेन इन्जिनियरहरू अब विद्युत प्राधिकरणदेखि लिएर सडक विभागमा पनि केही इन्जिनियरहरू मैले देखेको छु। वुमेन इन्जिनियर मात्रै भनेर मैले पर्फर्मेन्स इभ्यालुएसन त गरेको छैन, तर वुमेन इन्जिनियरहरूको इन्टेग्रिटीमा चाहिँ र पर्फर्मेन्समा क्वेसन गर्ने धेरै ठाउँ चाहिँ मैले देखेको छैन। अब त्यो विषयलाई पनि वुमेन इन्जिनियरहरूले पनि आफ्नो पर्फर्मेन्स कसरी चाहिँ गरिरहेछौँ भन्ने कुराहरूमा आफैले पनि एनालाइसिस गर्ने कुरा हो। एउटा कुरा आयो यो सामाजिक कुरा, व्यवस्थापकीय कुरा। वुमेन इन्जिनियरमा धेरै, म त विद्युत प्राधिकरणमा 8 वर्ष एमडी हुँदाखेरि उहाँहरूको समस्याहरू मैले धेरै भोगेको छु होइन। उहाँहरूको पारिवारिक कुरा, सामाजिक कुरा, धेरै कुरा आउँछन्, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो कारणले पनि त्यो कुनै ठाउँमा उहाँहरूको चाहिँ उपस्थिति जुनसुकै ठाउँमा, सबै ठाउँमा इक्वल्ली जेन्ट्स इन्जिनियर र वुमेन इन्जिनियरमा एउटै हुन्छ भन्ने मलाई लाग्दैन, किनभने पारिवारिक र सामाजिक कुराले पनि र त्यो लाइफको जुन विभिन्न स्टेजमा प्रेग्नेन्सीदेखि लिएर धेरै कुराहरूमा त्यसका कुराहरू एड्रेस गर्नुपर्ने हुन्छ वुमेन इन्जिनियर साथीहरूको। त्यसले गर्दा पनि हामीले धेरै विषयहरूमा उहाँहरूको चाहिँ प्रब्लमहरूलाई पनि सल्भ गर्दै र त्यसलाई अझ इफिसियन्ट बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। उहाँहरूको पर्फर्मेन्समा मैले कम छ भनेर भनेको होइन, उहाँहरूको पर्फर्मेन्स वुमेन इन्जिनियरहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहेछ। विद्युत प्राधिकरणदेखि मैले हाम्रो विद्युत प्राधिकरण करिब करिब 17% वुमेन चाहिँ पार्टिसिपेसन छ, करिब 15-16 हजार कर्मचारीमा। इन्जिनियर साथीहरू धेरै नै इफेक्टिभ, इफिसियन्ट छन् र सडकमा पनि धेरै मैले देखेको छु। अब पोस्ट टर्मिनेसनको म्यानेजमेन्टको पार्टमा मैले अघि भनिसकेँ, पोस्ट टर्मिनेसन पछि अब सबै प्रोजेक्टहरू अगाडि बढिरहेछ। टर्मिनेसन पछि सबै प्रोजेक्टहरू अब हामी फेरि पनि रिभाइभ गरेर अगाडि बढाउँदैछौँ। मैले अब धेरै कुराहरू आएको छ, मैले धेरै कुरा राखेन, अहिलेलाई मैले यति यति नै राखेर यहाँहरू सबैलाई फेरि पनि धन्यवाद छ। आज यो इन्टरेक्सन कार्यक्रम गरेर जुन हामी एक किसिमको छलफल र बहस गर्न मौका पाएँ र लास्टमा मैले एकजना साथीको भनाइलाई पनि एड्रेस गरौँ भने अहिलेसम्म, आजसम्म भनौँ, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन।